आज मैले पकाउँदै यो मसला राखेर यसरी, अनि यो परवल र आलु चाहिँ पकाउँदैछु। एकदम सादा खाना हो तर मिठो हुन्छ। झन् सादा केही नराखिकन बनाएको चाहिँ, लसुन प्याज नराखिकन बनाएको चाहिँ एकदम झन् मिठो हुन्छ क्या, एउटा अलग टेस्ट आउँछ, मिठोपन, धेरै स्वाद आउँछ कि यसमा चाहिँ। आलु नै भुटे पनि एकदम ओरिजिनल आलुको स्वाद। अनि यो घोटी घोटी पकाएको चाहिँ मसला पिसेर राखेर, मसला पनि अरू केही पनि नै, जिरा मात्रै पिसेर राखेर यसरी सानो आँचमा चलाएको चलाई चलाएको चलाई घोटी घोटी चलाएर पकाएपछि एकदमै मिठो हुन्छ। यो परवल चाहिँ मजाले पाक्नु पर्यो, यस्तो भइसकेपछि एकदम मिठो हुन्छ। खाँदा पनि एकदम रस पर्छ कि। हेर्नुहोस् त, यो अँध्यारोले गर्दा त्यति चाहिँ राम्रो चाहिँ देखिएको छैन, तर एकदम स्वादिलो हुन्छ। यसरी चलाई चलाई पकायो भने, भुट्यो भने चाहिँ परवलको स्वाद एकदम मिठो आउँछ। हेर्नुहोस् त कति अँध्यारो भयो कि। अन्त मजाले मसला हालेर घोटी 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 पकाइरहेको छु म चाहिँ। आज हामी उहाँजीले पकाएको स्वादिष्ट खाना खाँदै हो। अब खाना सुरु गर्ने हो कि। खानामा चाहिँ आज यो के को दाल हो, यो के को दाल हो, यो राजमाको दाल हो। राजमाको दाल। अनि यो चाहिँ यो के हो फेरि, यो फेरि के हो, यसको नाम पो याद आउन। यो के हो, तिरेली हो कि यसो भिडियो गरौँ त। तिरेली हो कि के हो यसको नाम त यादै भएन के। उहाँले पकाएको खाना चाहिँ यसरी खुर्सानी, डल्ले खुर्सानीसँग दाल टक्क लाएर झोल राखेर यसरी खानुपर्छ। म देखाउँछु है कसरी खानुपर्छ माम भनेपछि, देखाइराख्नु है। यसरी मिठो।
भाजुलाई पनि सम्झ्यो।